प्रेरणादायी कथा अनुपमाको रहेको छ र अनुपमा यसअघि माओवादी लडाकुमा हुनुहुन्थ्यो र अहिले उहाँले आफ्नो त्यो करियरलाई खेलकुदमा राख्नुभयो र खेलकुदमा आएर उहाँले स्वर्ण पदक जित्नुभएको छ। यो निकै नै प्रेरणादायी, सबैको लागि प्रेरणा हुन सक्ने यो स्वर्ण पदक रहेको छ र यही स्वर्ण पदक जितेपछि उहाँको अनुभव के छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। अनुपमा हामीसँग हुनुहुन्छ। तपाईँको यात्रा अरू खेलाडीको जस्तो रहेन, तपाईँको यात्रा अलिक फरक थियो। तपाईँको सुरुवाती यात्राको बारेमा बताइदिनुहोस् त।
मेरो स्टार्टिङ चाहिँ खेलकुद चाहिँ म स्टार्टिङ चाहिँ खास पिएलएमा भएको कारणले गर्दा चाहिँ मलाई पिएलएबाट चाहिँ खेल्ने क्रममा चाहिँ कमला बाई गुरुले सिकाउनु भएको थियो। अनि त्यहाँ सिक्दा सिक्दै चाहिँ म व्हाइट बेल्ट भर्खर व्हाइट बेल्ट ओरेन्ज बेल्ट गएको एक महिना जति भएको थियो। अनि पिएलए क्लबमा चाहिँ 7वटा डिभिजनमा चाहिँ खेलकुद क्षेत्रमा करातेमा चाहिँ ध्रुव गुरु हुनुहुन्थ्यो। अनि मलाई छान्ने क्रममा चाहिँ 7वटा डिभिजनमा मलाई मात्रै ध्रुव गुरुले सिलेक्ट गर्नुभएको थियो त्यति बेला चाहिँ। अनि त्यसपछि म त्यहाँबाट ध्रुव गुरुले सिलेक्ट भएपछि म पिएलएको केन्द्रमा आएँ। अनि केन्द्रमा आएपछि म यता काठमाडौँमा बालाजुमा ट्रेनिङ गरेँ, गुरुले गराउनु त्यहाँनिर पिएलएको। अनि त्यहाँ ट्रेनिङ गरेँ। अनि ट्रेनिङ गरेपछि फेरि फर्केर म नवलपरासी नै गएँ। अनि नवलपरासी गएर बसेँ, ट्रेनिङ गरिरहेको थिएँ त्यहाँ पिएलएबाट नै, पिएलए क्लबबाट खेलिरहेको थिएँ। अनि पछि मेरो बिचमा मम्मी बित्नु भयो। अनि मम्मी बितेपछि म आफ्नो गाउँ गएँ। अनि गाउँमा गएर चाहिँ काम साम सिध्याएँ। अनि काम सिध्याएपछि फेरि फर्केर म पिएलए नै आएँ। अनि पिएलए आउँदाखेरि चाहिँ अनि फेरि पछि दाइले भन्नुभयो कि अब यहाँ बसेर काम छैन, भाइ बहिनीको लाइफ हेर्नुपर्छ, मम्मी हुनुहुन्छ, अलिक त टाठो बाठो भनेको तैँले यताउति हेर्ने भनेको त्यो तैँले भाइ बहिनी कन्ट्रोल गर्नुपर्छ भन्नुभयो दाइले, मेरो दाइले। अनि त्यसो भनेपछि अनि म फेरि दाइको कुरालाई मानेर मैले पिएलए क्लब छोडेर अनि म फेरि काठमाडौँ बस्न थालेँ। काठमाडौँ बस्न बसेपछि मैले बालाजु डोजोमा चाहिँ निरन्तरता गरेँ करातेको चाहिँ। अनि त्यही भएर यहाँसम्म आइपुगेँ।
पिएलएको लाइफ र यो खेलाडी जीवनको लाइफलाई चाहिँ कसरी तपाईँले लिनुहुन्छ? कुन चाहिँ लाइफलाई चाहिँ अलिकति तपाईँले हामी विश्लेषणै गर्नुपर्दा कुन चाहिँ लाइफमा बढी चाहिँ तपाईँ खुसी हुनुहुन्छ?
म दुइटै लाइफमा खुसी छु, किनभने म पिएलए लाइफमा हुँदा पनि मेरो सबै साथीभाइहरू सबैजना हुनुहुन्थ्यो, त्यहाँ पनि मलाई राम्रै थियो। त्यहाँ पनि म त्यस्तो थिइनँ, त्यहाँ पनि म खेलकुद पिएलएबाट नै म अब मेरो प्लेटफर्म भनेको खेलकुद भनेर मैले पहिला बुझेको थिइनँ। मैले खेलकुद बुझाउने मेरो प्लेटफर्म भनेको मेरो पिएलए क्लब थियो। त्यही भएर पिएलएबाट खेलेर म यहाँसम्म आएँ। अब दोस्रो पब्लिक लाइफमा भनेको मलाई जहाँसम्म अब पिएलए भन्दा मलाई कमल भाइ गुरुले मलाई डिल गर्नुभयो, त्यो नै मेरो ठुलो कुरा थियो। अनि यता पब्लिक भएपछि मलाई ध्रुव र मलाई गुरुले धेरै कुराहरू सिकाएर डिल गर्नुभयो, अनि त्यो नै मेरो सबभन्दा ठुलो कुरा थियो। त्यही नै म त्यसो खुसी छु।
र अब तपाईँले पिएलएमा पनि बिताउनु भयो, त्यसपछि तपाईँ यो विशेष गरी खेल करातेमै लाग्छु भनेर लाग्नुभयो र आज एउटा राष्ट्रको लागि चाहिँ तपाईँले स्वर्ण पदक दिलाउनु भएको छ। यसको अनुभव अनुभूति कस्तो भयो? फाइनल खेलमा तपाईँले चाहिँ पाकिस्तानकी खेलाडी नर्गिसलाई पराजित गर्दाखेरि ठ्याक्कै तपाईँलाई ठ्याक्कै दिमागमा मन मस्तिष्कमा ठ्याक्कै के आयो?
मैले यस्तो सोचिरहेको थिएँ, किनभने मेरो सेमी फाइनल र फाइनल प्रतिस्पर्धी नै कडा थियो। किनभने म सेमी फाइनलको केटीसँग अस्ति भर्खर बङ्गलादेशमा भएको फिफ्थ एसियन च्याम्पियनसिपमा उसँग म सेमी फाइनलमा चाहिँ फाइनलमा चाहिँ 4-1ले हारिसकेको थियो, 4-3ले हारिसकेको थिएँ। उसलाई 21ले मलाई लिड गरेर म उसँग हारिसकेको थिएँ होइन। अनि अर्को भयो अब मेरो फाइनलको खेलाडी पाकिस्तानको, उसको चाहिँ अब एसियनको मेडलिस्ट भएको कारणले अलिकति म उसँग उस भइरहेको थिएँ, किनभने मेडलिस्ट भनेको मेडलिस्ट हुन्छ नि त, जे जस्तो जे भए पनि। अनि म उसँग अलिकति डराइरहेको थिएँ। अनि पछि मैले के सोचेको थिएँ, मैले त्यो दुईजनाको चाहिँ मैले गेमहरू चाहिँ स्टडी गरेर हेरिरहेको थिएँ क्या। उनीहरू गेमहरू खेल्दा भिडियो हाल्ने कुरा हुन्छ नि त, अनि उनीहरूको छुट्टै फेसबुकमा, अनि त्यहाँ उनीहरूकोसँग फ्रेन्ड रिक्वेस्ट पठाएर साथी बनाएर चाहिँ उनीहरूको भिडियोहरू चाहिँ हेर्ने गरिरहन्थेँ पहिलादेखि नै, एसियन गेमदेखि नै। अनि उनीहरूको त्यो भिडियोहरू देखेर त्यो भिडियो उनीहरूको भिडियो हेरेर नै स्टडी गरेर नै म उनीहरूलाई जित्न सफल भएको, न त म उनीहरूको भिडियो हेरेको थिएन, म जित्न सक्दिनँ थिएँ।
जिते नेपालको लागि राष्ट्रको लागि स्वर्ण पदक जिते भन्दाखेरिको त्यो अनुभव अनुभूति चाहिँ कस्तो हुँदो रहेछ?
यसो मलाई चाहिँ पहिला यस्तो थियो कि देशको लागि चाहिँ काहीँ एउटा यस्तो झन्डा फहराउँ, देशको लागि के गरौँ भन्ने मेरो पहिलादेखि एउटा चाहना थियो होइन। त्यो चाहना चाहिँ आज पुरा हुँदा मैले देशलाई नै सबभन्दा ठुलो कुरा सम्झेन, मेरो अनि स्वर्गीय मम्मीलाई सम्झेँ अनि देशलाई सम्झेँ।
अहिले पनि झन्डा बोकिरहनु भएको छ, झन्डा फहराउनु भयो अघि होइन, त्यो गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो चाहिँ महसुस भयो, कसलाई सम्झिनु भयो सबभन्दा बढी?
सबभन्दा बढी मैले आफ्नो मम्मीलाई सम्झेँ।
र अब तपाईँको यो खेल जीवनको चुनौती होइन, विशेष त अब कहाँ त, अब नेक्स्ट के हो, अबको टार्गेट के हो, योजना चाहिँ के छ, अब कहाँसम्म पुग्छु जस्तो तपाईँ लक्ष्य बनाउनु भएको छ?
अबको योजना भनेको अब हाम्रो 2020मा ओलम्पिक भन्ने हुने कुरा छैन। त्यो ओलम्पिक भयो भने ओलम्पिक खेल्न पायो भने राम्रो, तर नेपालले खेल्न पाउँछ पाउँदैन त थाहा छैन, तर खेल्न पायो भने चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
अब खेल जीवनलाई कन्टिन्यू गर्नुहुन्छ?
हजुर, अब कन्टिन्यू नै गर्ने सोच छ।